नमस्कार। अमेरिकाको वासिङटन राज्यमा योभन्दा पहिला आइसको गतिविधिहरू धेरै न्यून थियो, तर अहिले भने यो जुलाईदेखि धेरै नै तीव्र रूपमा आइसको गतिविधिहरू बढिरहेको छ। विशेष गरी लिनवुड, एभरेट, म्यारिजभिल, सियाटल, एडमन्ड, रेडमन्ड, मोकुल्टियो यी यस्ता क्षेत्रहरूमा अहिले आइसको गतिविधि तीव्र रूपमा अगाडि बढेको र आइस ठाउँ ठाउँमा आइसले मान्छेहरू पक्रिरहेको रिपोर्टहरू आइरहेको छ। र यो 9 तारिक, अगस्त 9 तारिकको दिन मात्र म्यारिजभिलमा एकजना पक्राउ पर्यो। गाडीमा भएको, गाडी कुदाइरहेको मान्छेलाई गाडी पुल ओभर गरेर पक्राउ गरेर लगिएको र उसको घरमा जानकारी समेत गराइसकिएको छ। र लिनवुडमा हिजो मात्र अगस्त 10मा एकजनालाई पक्राउ गरिएको छ र यसरी पक्राउ पर्ने काम तीव्र रूपमा अगाडि बढाइएको छ। र यहाँ एभरेटको होम डिपो, लिनवुडको होम डिपो र सियाटलको 115 स्ट्रिटको होम डिपोमा पनि आइसको गतिविधिहरू तीव्र रूपमा बढेको कारणले त्यहाँ आएर कामको खोजीमा बस्ने मान्छेहरू पनि आउनु छोडेको रिपोर्टहरू आएको छ। हिजै मात्रै एभरेटको होम डिपोमा आइसको गाडी नै आएर बसेको सामाजिक सञ्जालहरूमा चाहिँ न्युजहरू आइरहेको छ। यदि हामी कोही कतै हिँड्दैछौँ भने हामीले अहिले यो वासिङटन स्टेटमा आइसको एक्टिभिटी तीव्र रूपमा बढेको कारणले हामीले आफ्नो परिचय खुल्ने कागजपत्रहरू बोकेर मात्र हिँड्नुहोला र यहाँ आफ्नो परिचय खुल्ने कागजपत्र र यदि कसैले सोधिहाल्यो भने र कसैले केही भनिहाल्यो भने त्यो कागजपत्रले तपाईँहरूलाई चिनोस् कि तपाईँहरू को हो भनेर। र त्यसैले आफू घरबाट बाहिर निस्किनुभन्दा पहिला आफूसँग चाहिँ आफ्नो परिचय खुल्ने कागजपत्रहरू चाहिँ बोकेर हिँड्नुहोला। त्यो नबोकिकन नहिँड्नुहोला, किनभने अहिले आइसको गतिविधि तीव्र रूपमा बढेको छ, धेरै मान्छे पक्राउ परिरहेको छ। यो वासिङटन स्टेटको लिनवुड, एभरेट, म्यारिजभिल, सियाटल, मोकुल्टियो, एडमन्ड एरियाहरूमा चाहिँ तीव्र रूपमा गतिविधि बढिरहेको छ र केही अपडेटहरू तपाईँहरूलाई आयो भने फेरि जानकारी गराउनेछु। नमस्ते।